सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म मलेसियाको बारेमा एकजना एजेन्टले चाहिँ सेक्रेटरीको काम कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा उहाँले जुन सामाजिक सञ्जालमा भोग्नु भएको छ, त्यो भोगेको जुन मान्छेले गरेको छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ क्या। र नेपालबाट नदेखिकन भोग्नु चाहिँ अलिकति गलत हो कि जस्तो लाग्यो मलाई। त्यही भएर हजुरहरूमाझ यो भिडियो लिएर आएको छु मैले। एकैछिन हजुरहरूले सबैजनाले यो भिडियो हेर्नुहोस् र के भन्न चाहनुहुन्छ उहाँलाई र तपाईँहरूले निर्णय गर्नुहोला के साँच्चीकै सेक्रेटरीको काम बसी नै राख्ने हुँदो रहेछ। अब यताउति नजाने, एकदमै कुर्सीमा बसेको बसै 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 गर्नुपर्ने रहेछ त। खै हामीले त त्यस्तो त अहिलेसम्म त्यस्तो ठाउँ नै पाइएको छैन। अनि जुन यो नेपालमा बस्नेलाई चाहिँ सबै कुरा थाहा हुँदो रहेछ, के हो कसो हो पहिला बुझ्नुहोस् र के कसो छ भन्ने कुरा बुझेर मात्रै बोल्नुहोस् क्या। मलाई के भन्छन् होला दाजुभाइहरूले, धेरैजना काम गरिराख्नु भएको छ, उहाँहरूलाई सोधेदेखि राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूले जानकारी गर्नुहोला। यो एकैछिन यो भिडियो हेर्नुहोस्।
मलेसिया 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 मात्रै जान्छु भन्ने मेरो दाजुभाइहरू कता जानुभयो? अब कतै पनि नजानुस्, यता आउनुस्। मसँग मलेसियाको डिमान्ड टन्नै आइसकेको छ। त्यो पनि कस्तो खालको लागि भन्दाखेरि चाहिँ म कामै गर्न सक्दिनँ, मलाई चाहिँ एकदमै अल्छी लाग्छ, यता जान उता जान मलाई अल्छी लाग्छ भन्नेहरूको लागि एकदमै सजिलो काम, त्यही पनि कुर्सीमा बसी बसी गर्न पनि ड्युटी गर्न मिल्ने security guard, you know security guard हो, उहाँहरूको लागि डिमान्ड आइसकेको छ। त्यो पनि म जत्रै हाइटमा 5 3 हाइट भएर तपाईँहरू चिन्तामा हुनुहुन्छ भन्नु त? 5 3 मात्रै हाइट भए पनि हामीले चाहिँ मेडिकल गरेर पठाउने गरेका छौँ। यदि तपाईँहरू जानुहुन्छ भने यहाँ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर अथवा आफ्नो पासपोर्ट कपी हालेर डाइरेक्ट मेडिकलको लागि आउनु सक्नुहुनेछ। एक महिनाभित्रमा फ्लाइट हुनेछ है त, एक महिनाभित्रमा मलेसिया पुग्न सक्नुहुनेछ है त। धन्यवाद।
हामी मलेसियामा काम गरेको लगभग 7 वर्ष पुरा भएर 8मा हामी हिँडिरहेको छौँ र काम गरिरहेका छौँ सेक्युरिटीमै। र अहिलेसम्म मलाई चाहिँ बसिराख्ने हरेक कुराहरू सेक्रेटरीले एउटा जिम्मेवारी लिएर त्यो निभाउनु पर्ने हुन्छ। अनि यो दिदीले भनिरहनु भएको छ कि एकदम सजिलो, एकदमै केही गर्नु पर्दैन, मलेसिया चाहिँ एकदमै केही नै गर्नु पर्दैन अरे के सेक्रेटरीले चाहिँ। त्यही भएको कारणले अब हाम्रा नेपाली दाजुभाइहरूलाई फेरि जे भन्ने पनि पत्याइहाल्नुहुन्छ। त्यही भएको कारणले मैले बारम्बार भनिरहेको छु कि तपाईँहरूले यदि तपाईँहरूलाई कन्फ्युज हुन्छ भने मलेसिया आउँदा कुन बरु तपाईँहरू अलिकति थोरै सेलेरी होस् तर कम्पनीमा आउनुहोस् क्या। यो सेक्रेटरीमा चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरू कोही पनि यो यस्तो यो कम्पनीमा सेक्रेटरी कम्पनीमा चाहिँ कोही पनि नआउन् के। र यदि बरु अलिकति कम सेलेरी हुन्छ, कम्पनीमा आउँदाखेरि एउटै ठाउँमा ड्युटी हुन्छ र बोसहरू बस्ने ठाउँ एउटै हुन्छ। तपाईँहरूले सेक्रेटरीमा आउनुभयो भने तपाईँहरू भुइँमा सुत्ने हो र भुइँमा सुतिसकेपछि त्यो न त बेड हुन्छ न त केही हुन्छ। 5 दिन त्यहाँ काम गरो, 5 दिन के 2 दिन, अब एक दिन, अब कति दिनको लागि त्यहाँ ल्याएको हुन्छ त्यो ठाउँमा काम गरो। तपाईँ ओल मलेसिया चाहिँ घुम्नुहुन्छ क्या सेक्रेटरीमा भनेको। र कम्पनीमा भनेको एउटै ठाउँमा एउटै उसमा बस्ने एकदमै राम्रो हुन्छ, मलाई चाहिँ त्यो लाग्छ। तर यो दिनै पछि त्यो लुगा फत्यौरा त्यो सबै झोला तुम्ली बोक्नु, अनि त्यस पछाडि के अरे आज यो ठाउँमा बास बसु, भोलि अर्को ठाउँमा बास बसु, अनि न निन्द्रा पुग्छ न खानालाई टाइम हुन्छ। अनि त्योभन्दा कमसेकम सेक्रेटी कम्पनीमा र आउनु र बरु कम्पनीमा अलिकति थोरै हुन्छ सेलेरी, त्यसमा आउनु एकदमै राम्रो हुन्छ। बस सेक्रेटीमा पनि कति नै धेरै हुन्छ र अब हाम्रो 7 वर्ष पुरा भयो, 8मा हामी हिँडिरहेका छौँ, अहिलेसम्म 2000 भन्दा सेलेरी आएको छैन। 2000 के अब 1700-1800 भन्दा हाम्रो तलबै छैन। अनि सेक्रेटीको पनि अब कम्पनी हेरेर पनि हुँदो हो हुन चाहिँ होइन। त्यही भएको कारणले अब हजुरहरूलाई बारम्बार सम्झाउँदा पनि तपाईँहरू सम्झिनुहुन्न। त्यही भएको कारणले तपाईँहरूलाई सम्झाउन त बेकार छ, तर यो भिडियो देखेपछि मलाई चाहिँ एउटा भिडियो बनाउन मन लाग्यो र तपाईँहरूमाझ मैले बनाएको छु। र मलेसियामा जति पनि हाम्रा दाजुभाइ सेक्रेटीमा तपाईँहरू कोही न कोही त कम्पनीमा सेक्रेटीमा काहीँ त हुनुहुन्छ होला नि त। यदि हुनुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी बताइदिन्छौँ कस्तो हुन्छ के हुन्छ सेक्रेटीमा। र कुनै कुनै कम्पनीहरू राम्रो पनि छन्, तर सेक्रेटीमा तपाईँको जति नै राम्रो भए पनि कम्पनी, तपाईँ अब आज तपाईँ काठमाडौँमा बस्नु भने भोलि अब खोटाङ, पर्सि सोलुखुम्बु, निकोर्सी रामेछाप, हो त्यस्तै गर्ने हो कि। जहाँ काम पर्छ त्यहीँ तपाईँलाई एक दिन एक दिन एक दिन एक दिन त्यस्तो गरेर कुदाउने हो। अनि त्यही भएको कारणले जुन हाम्रो सिस्टरले अब मलाई खासै राम्रो मुखले मैले उहाँलाई सम्झाउँदैछु, तपाईँहरू जति पनि एजेन्ट हुनुहुन्छ नि, तपाईँहरूले यसरी दुनियाँ दाजुभाइलाई यसरी भड्काएर यस्तो अब राम्रो छ भनेर तपाईँहरूले जुन कुराहरू गरिरहनु भएको छ नि, यदि हामीले त्यो ठाउँमा गाली दिनु पर्यो भने राम्रोसँग गाली खाइएला हेर्नुहोस् है। तपाईँलाई त अब राम्रो मुखले, किनभने कसैलाई पनि गाली गर्ने हाम्रो बानी छैन, तर फेरि पनि यस्तै भिडियोहरू मैले देख्दै आएँ र तपाईँले जुन सेक्रेटीको बारेमा भन्नुभएको छ त्यो कुराहरू हामीलाई स्वीकार्य छैन। त्यही भएको कारणले तपाईँले के भन्नुभएको छ भने सेक्रेटीको चाहिँ कामै हुँदैन, सेक्रेटीको जस्तो काम गाह्रो काम कसैको हुँदैन, यति कुरा ख्याल गर्नु। र तपाईँले भन्नुभयो नि पढेको पनि चाहिँदैन, जस्तो भए पनि हुन्छ भनेर, हरेक एक एक घन्टामा आधी आधी घन्टामा रिपोर्ट लेख्नुपर्छ, क्लकिङको सबै कुराहरू के अरे रिपोर्टमा उ गर्नुपर्छ। तपाईँलाई के थाहा छ कि यार, तपाईँ त्यहाँबाट एउटा भ्युजको लागि र एउटा लाइकको लागि र हाम्रो दाजुभाइलाई फसाउनको लागि तपाईँहरूले यस्तो बोलिराख्नु भएको छ। हामीलाई चाहिँ यो कदापि स्वीकार छैन। र यदि फेरि यस्तै भिडियोहरू आयो भनेदेखि राम्रो हुनेवाला छैन। र तपाईँको आइडी मैले हेरिरहेको छु र त्यो स्क्रिनसट गरेर पनि राखेको छु होइन। म फेरि अर्को भिडियोमा यदि तपाईँहरूले यस्तै भिडियोहरू बनाउनु भयो भनेदेखि चाहिँ तपाईँलाई म अर्को चोटि जवाफ दिँदाखेरि चाहिँ राम्रै तरिकाले जवाफ दिनेछु। र जति पनि अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू यदि मलेसिया आउनुहुन्छ भने तपाईँहरूलाई राम्रो सुझाव भनेको चाहिँ तपाईँहरूले धेरै मलेसियामा आफ्ना साथीभाइ कोही न कोही त हुनुहुन्छ होला, उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस्, बरु राम्रो हुन्छ कम्पनीमा आउनुहोस्, कम्पनीमा एकै ठाउँमा ड्युटी हुन्छ, 2-3 वर्षसम्म एकै ठाउँमा ड्युटी हुन्छ, तपाईँहरूको छुट्टी हुन्छ, पब्लिक होलिडे हुन्छ र पैसाहरू अब के अरे पब्लिक होलिडेको डबल दिन्छ, उता चाइनिज न्यु इयरको सबै गरेर तपाईँहरूको बरु कम्पनीमा एकदमै राम्रो हुन्छ। यो सेक्रेटरीमा चाहिँ आउने काम नगर्नुहोस्। र मेरो दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि हाम्रा दाजुभाइ हुनुहुन्छ, हेर्नुहोस् दाजुभाइ, यो सेक्रेटरीमा आउने काम चाहिँ बिल्कुलै नगर्नुहोस्। हामी त फस्यो फस्यो, तर तपाईँहरू नफस्नुहोस्। र अहिले हाम्रो जिन्दगी कस्तो भएको छ भन्ने कुरा त्यो हामीलाई मात्रै थाहा छ क्या। जुन बेला हामी झोली तुम्बा बोक्नु है, आज भरे ल यस्तो ठाउँमा जानुपर्ने छ भन्दाखेरि कस्तो मन होला। र यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, बाई। अर्को भिडियोमा भेटौँला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।